हेलो नमस्ते, welcome to my YouTube channel. अनि हामी चाहिँ आज के गरेछौँ भने भोलि म कहाँ पोखरा जाने, आज चाहिँ हामी यहाँ बारी खन्न लाग्छौँ है साथीहरू। हामी त्यत्रो पाटा पनि खन्नुपर्छ, किन खन्नुपर्छ भन्ने कुरा चाहिँ ट्र्याक्टर हेर्नु नि, यहाँ रोड छ अनि यहाँभन्दा माथि ट्र्याक्टर उकाल्नलाई मिल्दैन। यो डिल भाँच्न, यो भनौँ न, यो के अरे कान्छी, यो डिल कि के भन्छ, डिलै होइन, डिल यस्तो यो हुन्छ नि बारीको डिल हो, त्यसलाई भाँच्न पर्छ नि, भाँच्यो भने फेरि गाईबस्तुहरू छिर्छ नि त। अनि त्यही भएर हामी चाहिँ यो पाटो यहाँदेखिबाट हेर्नु है सर, यहाँदेखिबाट यहाँसम्म हामीले खन्नुपर्छ। उता हाल्ने हो कान्छी, यता त मोल ऊ यहाँ छ, ऊ त्यहाँ नि बढी हुन्छ क्या। अनि हामी चाहिँ यसरी बारीमा यहाँ मोल छर्दैछ हाम्रो मेरो कान्छी देउरानी। अनि हामी अहिले बारी खन्छौँ अनि देखाउँछौँ त हजुरहरूलाई। काम गर्नु पऱ्यो नि त, हो पऱ्यो, बारी खन्छौँ हामी। कस्तो राम्रो देख्नु है यस्तो है भ्यूहरू त, आहा कस्तो मजा आउँछ है, कस्तो दामी देखाएर न। हिजो फोटो खिच्ने बेला केही नदेखे है, घुर्मैलो देखाएको थियो।
छ नि
साथीहरू, हामी त्यसरी बाँझो बारी खन्दैछौँ है। पानी आएर कस्तो सजिलो भएको पनि कान्छी यस्तो।
खनिरह जस्तो भएको छ।
खनिरहन्छ भोलि बिहान कहाँ जानुपर्छ आज यति खनेर।
भोलि यतिखेर कहाँ पुगिसक्छ भन्नु न।
त्यसरी बारी खन्दैछौँ, हाम्रो बाख्राहरू चर्दैछ भन न के
हाम्रो बिचरा घाउ भएको कुरो त्यहाँ बसिरहेको छु। के आएको रे दिदी? लु के रे?
दाँत। ओइ कोको बिचरा गाह्रो भयो क्या भाइ त्यसलाई छ। वा कति दामी आयो कान्छी त, कति राम्रो आहा त ल। अनि हामी चाहिँ यहाँ बारी हेर्नु न यो साथीहरू, यो अहिले देखाएको थिएँ नि मैले, हो त्यो चाहिँ उहाँ परबाट यति चाहिँ खनिसक्यौँ। कति खनिसक्यो भने यहाँ यति खन्यौँ, अनि अझै बाँकी चाहिँ यति थोरै छ। त्यो त नि के अरे बारी खन्न आएको यस्तो आज पनि पानी पऱ्यो नि त बिहानमा, अनि त्यही भएर यो यहाँ चाहिँ ट्र्याक्टरहरू लाउनलाई उकाल्न मिल्दैन, त्यही भएर हामीले खनेको। अनि कान्छी चाहिँ काठमाडौँ जाने भनेको थियो, तर आज गएन, मलाई साथी बसेको यहाँ खन्नलाई।
आज यस्तो बारी खन्न जुरेर रहेछ त कहाँबाट
बारी खन्न जुरेर रहेछ, त्यही भएर ऊ पनि गएन, खन्न पाउँदैन।
अब खन्न पाउँदैन त्यही भएर
अब यो साललाई यति हो भनेर खनेर कि उसले अब बसेर खन्छु म भनेर बसेख। अब ठिकै छ, भोलि बिहान म ऊ सबैजना जाने, अनि घरमा भोलि बिहान बुवा आमा मात्रै हुनुहुन्छ भोलिबाट। अब बर्खाभरि हामी त अब दस असोज नलागिकन कोही आउँदैन होला है घर है।
के गर्नु भएको भने
हाम्रो साइलो देवर कहाँ पुगेर आउनुभएको?
संसार गोरु खोज्न गएको छैन गोरु।
किन
19 गते नभई हुन्न भने
ट्र्याक्टर लाउने भने ट्र्याक्टर?
हाम्रो जाँदैन।
त्यहाँ जाँदैन।
ए 19 गतेसम्म कहिले कुर्ने त भाइ?
त्यो खने त
बाँझो खनिदियो ट्र्याक्टर ल।
पानी बिहानभरि आयो नि त पानी।
कस्तो कमलो छ, खने हुन्छ साइला 19 गतेसम्म सक्छ बुढाबुढीले खनेर।
कहाँ त्यस्तो पोखरीको बाटो तिनवटा सुर्को
लाग्यो
सुर्को तिनवटा 4000 लाग्छ गोरु जोत्दाखेरि त।
हो र।
बिहान ठ्याक्क 10 9:30 बजे जोत्यो भने बेलुका 6 बजीसम्म जोत्दाखेरि बल्ल बल्ल सक्छ।
अनि एक हल गोरुको कति पर्छ साइला? हो र?
मकै लाउनु त गोरु यस्तो हो, मकै लाउनु र छेउकुना खन्नु नपर्ने
कटल कराउँथ्यो नि, ए यसरी गाउँमा के मकै लाए के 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 भयो, गाउँ बाख्रा साख्रा के छोड्न पाउँदैन भने कटल कराउँथ्यो हामी बच्चा बच्चा।
कटलै काफल खायो
कटल भन्ने एउटा मान्छे हुन्थ्यो भने क्या डाँडाबाट कराउँथ्यो हाम्रो माथितिर। ए वारी गाउँ पारी गाउँको मान्छेहरू यस्तो भयो यस्तो के अरे मकै लगाइसक्यो, अब बाख्रा साख्रा बाख्रा गाई बस्तु छोड्न पाउँदैन भनेर कराउँथ्यो के।
तपाईँहरूले आज भोलि खन्नु भोलि पर्सि।
ल हेर्नुहोस् साथीहरू, हाम्रो गाउँघरतिर चाहिँ बाख्रा चाहिँ यहाँ रुखमा चढेर घाँस खान्छ, हामी त घाँसहरू काट्नै पर्दैन साथीहरू। ल हेर्नुहोस्, अनि हेरेर त तल मान्छे हेर्छ, माथि चढ्ने चाहिँ चढेर खान्छ।
चढ्नी चढेर खाइरहेको छ त्यहाँ हेर्ने।
हेर्नु त बाख्राले माथि रुखमा गएर आफै घाँस खान्छ साथीहरू। त्यही भएर हामी त बाख्राहरू के अरे चराउ गर्दैन, घाँसहरू काटेर हाल्दैनौँ हामी त, यत्तिकै छोडिदिने हो। वाउ कान्छी कति राम्रो देखेको हाम्रो थानसिङ फाँट,
पानी अब हालिहाली भयो नि।
कस्तो राम्रो देखेको है। गाउँमा बस्न त रमाइलो लाग्छ, तर के गर्ने सधैँ बस्न चाहिँ गाह्रो हुन्छ। दुई चार दिन आएको बेला मात्रै। उयो हेर्नु हाम्रो बाख्राहरू, हाम्रो घर देखिरहेको छ आधी घर। बारी खन्दैछौँ। उहाँ तेजिला बुहारीले के गर्दैछन् हौ?